नमस्ते, नेपाली भान्साघरमा स्वागत छ। आज हामी बनाउँदैछौँ फ्राइड चिकन अथवा भनौँ चिकन पकौडा। ल सुरु गरौँ है त बनाउन। यसको लागि सबभन्दा पहिले हामीले लिएका छौँ बोनलेस कुखुराको मासु। यसको साइज चाहिँ मिडियम साइज काटेका छौँ। यसमा हामी राख्छौँ स्वादअनुसार नुन, यसैगरी जिरा पाउडर, आधा चम्चा जति सोया सस, स्वादअनुसार कालो मरिच पाउडर। अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नु पर्दछ। अलिकति कागतीको रस, अब यसलाई कम्तीमा पनि 1 घन्टा म्यारिनेसनको लागि छोडिदिनु होला। र यसै बीचमा अब हामी सबभन्दा पहिला मैदा लिन्छौँ। मैदामा स्वादअनुसार कालो मरिच राख्ने, अलिकति नुन राख्ने र यसलाई मिक्स गर्नुपर्दछ। यो मैदा कुखुराको मासुमा टाँसियोस् भनेर अब हामीले एउटा सिरप तयार गर्छौँ। यसको लागि सबभन्दा पहिला हामीले अन्डा लिन्छौँ, त्यसपछि आधा कप जति दुध राख्छौँ अनि यसलाई मजाले फिट्छौँ। यसले चाहिँ हाम्रो चिकनमा मैदालाई टाँसियोस् भनेर गमको काम गर्दछ। अब भने हामी एउटा प्यानमा तेल राख्छौँ। तेल चाहिँ चिकन डुब्ने गरी राख्नुहोला र अघि म्यारिनेसन गरेको चिकनलाई पहिला मैदा मिक्सचरमा राख्छौँ, त्यसपछि अन्डा र दुधको मिक्सचरमा राख्छौँ र फेरि एकपटक मैदा मिक्सचरमा राखेर एउटा प्लेटमा जम्मा गर्नको लागि राख्छौँ। यसै गरी सबै कुखुराको मासुको पिसेसलाई यस्तै गरी राख्नुहोला। यसो गर्दाखेरि हाम्रो चिकन फ्राई गर्दा क्रिस्पी भएर आउँछ। अब सबै पिसेसलाई फ्राई गरौँ है त। 1 मिनट नहुँदै चिकनलाई अर्को साइडमा पल्टाउनुहोला। र चिकनलाई गोल्डन ब्राउन कलर आउन साथ बाहिर निकाल्नुहोला।
कस्तो राम्रो देखियो हेर्नु त। अब भने तपाईँ आफ्नो साथीभाइ परिवारसँग इन्जोय गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।